विनोद चौधरी चाहिँ 48 सालसम्म, 46 सालभन्दा अगाडिसम्म चाहिँ कुनै ठुलो घराना होइन मारवाडीहरू मध्येमा। त्यसपछि 46 सालपछि चाहिँ यिनीहरू चाहिँ घराना हुन पुगे। ऊ आफैले पनि स्वीकारेको छ, धीरेन्द्र नभएको भए चाहिँ उसलाई चाहिँ यो प्रगति हासिल गर्दैन थियो। अर्को कुरा, विनोद चौधरी भनेको चाहिँ उसले आफ्नो मेहनतले कमाएको होइन भन्ने कुरा चाहिँ ऊ आफैले भनेको छ। ठुलो हुनुको लागि ठुलो मान्छेको सङ्गत गर्नुपर्छ। ऊ पनि एउटा हुक्के, बैठके, ढोके होइन, त्यस्तै हो। पञ्चायतकालमा भन्ने हो भने, राजतन्त्रको बेलामा भन्ने हो भने ऊ पनि हुक्के बैठके नै हो, एउटा ढोके नै हो। अब अहिलेको हिसाबले भन्ने हो भने झोले, अरिङ्गाल, योगदानेहरू, यिनीहरू जस्तै हो। यो नयाँ रूप चाहिँ ढोके बैठकेहरू चाहिँ अहिले चाहिँ योगदानेहरू, अरिङ्गालहरू भए, झोलेहरू भए। अब यसले चाहिँ सबभन्दा पहिलो कुरो चौधरी उद्योग ग्राम भनेर जुन आएको छ, यो पैसा नै एडिबीबाट आएको है। मसँग पुष्ट त्यस्तो ठुलो रिसर्च गरेको माध्यम त छैन, तर चौधरी उद्योग ग्राम भनेर उसले गाउँ भनेर खोलेको हो। यिनीहरूलाई अमेरिकन एजेन्ट एडिबीको पैसाले चाहिँ यिनीहरूले चाहिँ यहाँ किनेका हुन्। यो एडिबीको पैसा चाहिँ तपाईँको 2% ब्याजमा निम्बस ग्रुपलाई पनि दिएको थियो, किनभने एडिबी होस्, वर्ल्ड ब्याङ्क होस्, आइएमएफ होस्, यिनीहरू चाहिँ अमेरिकन गोटीहरू हुन्। यो अमेरिकन गोटीहरूलाई अमेरिकन एजेन्टहरू चाहिएको थियो। चाहिएको हिसाबले यिनीहरूले चाहिँ यिनीहरूलाई फन्ड चाहिँ दिएर व्यापारको नाममा चाहिँ फन्ड दिए। जसरी अमेरिकनले पहिलोचोटि नेपाल छिर्दाखेरि चाहिँ बालाजु ब्याट्री कारखाना भनेर जुन खोल्यो, त्यस्तै गरी चाहिँ पछि चाहिँ व्यक्तिलाई चाहिँ यिनीहरूले फन्ड दिएर चाहिँ यिनीहरूले आफ्नो एजेन्ट नियुक्त गरे, होइन? त्यसपछि पछि चाहिँ अमेरिकनको चाहिँ इन्टेन्सन, त्यो बेलाको इन्टेन्सन पुरा भइसकेपछि चाहिँ त्यो प्रोग्राम सकियो। सकिएपछि उसले चाहिँ चौधरी उद्योग ग्रामलाई चाहिँ सिजी भनेर कन्भर्ट गर्यो, होइन? त्यो ग्राम भनेको अर्थ तपाईँ शाब्दिक अर्थमा जानुहोस्, ग्राम भनिसकेपछि कुनै पनि एकजनाको हुँदैन, गाउँ भनेको जहिले पनि समूह समाजको हुन्छ। त्यो समाजको लागि चाहिँ पैसा आएको पैसा हो, ऊ एक्लैले पचायो। यो चाहिँ मैले नवलपरासीको चौधरी उद्योग ग्राम अहिले सिजी इन्डस्ट्रियल पार्कको बारेमा भनेर भनिरहेको छु। त्यस्तै गरी बाँसबारी छाला जुत्ताको त तपाईँलाई थाहै छ। त्यस्तै गरी अर्को तपाईँले एपोलो स्टिलमा चाहिँ यिनीहरूले स्यामसङ कोरियन कम्पनीको एउटा चाहिँ यिनीहरूको इलेक्ट्रोनिक्स थियो, त्यो यिनीहरूले आफै जलाएर आफै चाहिँ यिनीहरूले इन्सुरेन्सको पैसाहरू खाए। यस्तै गरी ठ्याक्कै यस्तै घटना चाहिँ मायो चाउचाउले पनि आफ्नै कारखाना जलाएर इन्सुरेन्सको पैसा लिएका थिए। तर त्यतिन्जेलसम्म चाहिँ सरकार बलियो थियो। यी माफियाहरू, यी व्यापारीहरू, यी झोले ढोकेहरू चाहिँ कमजोर थिए। त्यो बेलामा चाहिँ इन्सुरेन्सको पैसा चाहिँ फिर्ता गराइयो। तर चौधरीको बेलामा चाहिँ त्यो इन्सुरेन्सको पैसा आफैले जलाएर काम न इलेक्ट्रोनिक सामान भनेको तपाईँहरूले बुझ्नुहोस्, आज लाख रुपियाँ भएको सामान केही समयपछि, केही महिनापछि त्यो 50,000मा आउँछ, त्यो 20,000मा आउँछ, त्यो काम नलाग्ने आउँछ। त्यस्तो बिग्रेका सामानहरू, थर्मोकलहरू जलाएर उसले अरबौँ रुपियाँ जुन त्यो स्क्याम गर्न पुग्यो त्यो, यस्ता थुप्रै घटनाहरू छन्। यसले चाहिँ चौधरी उद्योग आफ्नो मेहनतले कमाएको भन्दा पनि स्क्यामले कमाएको, होइन, अर्को एजेन्ट बनेर, देश विरुद्धको एजेन्ट बनेर कमाएको भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकबिनहरू, उहाँ हुनुहुन्छ तेजपुन मगर र उहाँले चाहिँ कसमै खाइसक्नु भएको छ कि हाम्रो यो जुन चौधरी ग्रुप छ, विनोद चौधरी, अब त्यो व्यक्तिबाट चाहिँ हाम्रो नेपालमा अझै जति पनि तपाईँको प्रोडक्टहरू आउँछन्, उत्पादनहरू आउँछन्, त्यो चाहिँ कुनै पनि सामान चाहिँ उहाँले चाहिँ युज नगर्ने हो, त्यो कसम चाहिँ उहाँले चाहिँ खाइसक्नु भएको छ।